ए सुरु भयो। धन्यवाद। देशको समसामयिक राजनीतिक परिस्थितिलाई अहिले निकै गम्भीर भएर हेर्नुपर्ने अवस्था देखिएको छ। एकातिर नेकपा विप्लव पार्टीले 5 दिनको घोषणा, बन्द घोषणा गर्नुभएको छ। राजपा लगायत विभिन्न दलहरूले छुट्टै किसिमको प्रेस विज्ञप्ति जारी गरी छुट्टै किसिमका सङ्घर्षका कार्यक्रमहरू उहाँहरूले घोषणा गर्नुभएको छ। प्रधानमन्त्री युरोप लगायत विभिन्न देशहरू भ्रमण गर्ने क्रममा अहिले बाहिर हिँड्दै हुनुहुन्छ। बजेट आएको छ। महँगीको मारमा सारा नेपालीहरू महँगीको मारमा छन्। नेपाली राजनीतिक इतिहास तरङ्गित बनेको छ र अहिले जुन किसिमको 2/3 बहुमतको आधारमा नेकपा सरकारमा छ र विपक्षले कुनै पनि आधार प्रस्तुत गरेर सत्तासीन पार्टीको विरोध गर्न सकिरहेको अवस्था छैन। यही सिलसिलामा आज राष्ट्रिय राजनीति र नेपालको अहिलेको वस्तुस्थिति बारेमा केही संक्षेपमा आज मलाई फेसबुक लाइभबाट म यहाँहरू समक्ष, बुबा आमा दाजुभाइ दिदीबहिनीहरू समक्ष म भन्न गइरहेको छु। ध्यानपूर्वक केही कुराहरू म भन्नेछु, त्यसको कमेन्ट समेत गर्नलाई म अनुरोध गर्दछु। आज किन हो किन मलाई यस्तो किसिमको अवस्था बोल्ने अवस्थामा यो राजनीतिक परिस्थितिले पुर्यायो। साँच्चीकै भन्ने हो भने नेपाल ईसापूर्व 530 देखि यतातिर स्वतन्त्र मुलुकको रूपमा स्थापित देशलाई अहिले 2019 इस्वी सम्मत 2019 सम्म आउँदाखेरिको अवस्थामा निकै तरलतापूर्ण स्थितिको मैले देखेको छु। साँच्चीकै भन्ने हो भने नेपाल राष्ट्र, राष्ट्रियता र प्रजातान्त्रिक पद्धति भन्ने सिस्टम कोहीले निकालेका थिए भन्दाले कोही कसैले मार्क्सवादी सिद्धान्त अन्तर्गत अगाडि बढ्नुपर्छ भन्ने भनाइ अन्तर्गत पनि गइरहेको देखिएको छ। यसमा समाजवाद र साम्यवादका विषयका कुराहरू पनि अगाडि आइरहेका छन्। त्यो भएको कारणले अहिले म एउटा गहन विषयमा केही चर्चा गर्न गइरहेको अवस्था छु। आज साँच्चीकै भन्ने हो भने 1923का सन्धि, पारवान र मैत्रीपूर्ण सम्बन्ध सन्धि, 1816को सुगौली सन्धि र 1950को जुन किसिमको नेपाल भारत र इस्ट इन्डिया कम्पनीसँग भएको जुन सन्धि छ, त्यसले गर्दामा नेपाल अझै तल्लो लेभलमा खस्किरहेको अवस्था छ र यहाँका नेपालमा राजनीति गर्छौँ भनेर भनिरहने मान्छेहरू अथवा अहिले सत्तासीन अवस्थामा हुनु अथवा विपक्षमा रहेका व्यक्तिहरू हुन्, यिनीहरू निकै गए गुज्रेको स्थितिमा नेपालमा राजनीति गरिरहेको अवस्था छ भन्ने मलाई लाग्छ। दोस्रो कुरा के हो भन्नाले नेपालको राष्ट्रिय राजनीतिमा साँच्चीकै भन्ने हो भने अहिले जुन किसिमका 2/3 बहुमतबाट कम्युनिस्ट पार्टीले शासन व्यवस्था सञ्चालन गरिरहेका छन्, त्यसमा विभिन्न किसिमका काण्डहरू चलिरहेको अवस्था छ। तपाईँ भन्नुहुन्छ 31 किलो सुनको प्रकरण कहाँ पुग्यो, व्हाइट बडीको प्रकरण कहाँ पुग्यो, बालुवाटार जग्गा अतिक्रमणको काम कहाँ पुग्यो? अहिले तपाईँको समाज कल्याण मन्त्रालयको अधीनमा रहेको भ्रिकुटी मण्डपलाई तपाईँको चिरा चिरा पार्नेतर्फ विभिन्न व्यक्तिहरू लागिरहेको मैले देखिरहेको छु। मैले अस्ति मात्रै मैले देखेको थिएँ। त्यस कारणले अब राष्ट्रिय राजनीतिमा होइन, अब एउटा अन्तर्राष्ट्रिय स्तरबाट अथवा साम्राज्यवादबाट अथवा प्रतिक्रियावादीहरूबाट अथवा अहिलेका 2/3 बहुमतमा गएका कम्युनिस्ट भनाउँदाहरू त के छ भन्नाले यो नेपालमा जस्तै कमरेड माओले चीनमा गर्नुभएको जुन क्रान्ति थियो, जुन कमरेड लेनिनले लिनुभएको जुन रुसको क्रान्ति थियो, स्टालिनले गर्नुभएको दोस्रो विश्वयुद्धको जुन क्रान्ति थियो र कार्ल मार्क्स र फ्रेडरिक एङ्गल्सले जुन प्रतिपादन गर्नुभएको सिद्धान्त अन्तर्गत थियो, त्यही अन्तर्गत अहिलेको कम्युनिस्ट पार्टीहरू चलेको छ त?
कसको चिन्नुपर्छ अरे।
यो प्रश्न चिन्ह खडा भएको छ। अर्को कुरा, राष्ट्रिय राजनीतिमा जुन किसिमको कम्युनिस्ट पार्टीको सरकार भनिएको छ, यो साँच्चै कम्युनिस्ट पार्टीको सरकार हो त?
गर्दैन मैले। गर्छु। मेरो आइडी मेरो आइडी इनबक्स पठाउनु
यो पुँजीपति र निम्न दलाल पुँजीपतिहरूको
कुरा गर्न।
सरकार हो जस्तो हामीलाई लागिरहेको छ, मलाई पनि लागिरहेको छ। र मैले एउटा कुरा के थियो भने 2074 सालमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई एउटा किसिमको मैले ज्ञापन पत्र पेश गरेको थिएँ। मैले भ्रष्टाचारीलाई मृत्युदण्डको सजायको निमित्त र 1816 र 1950का सन्धिहरू कि खारेजी गर्नु पर्यो कि 1950को सन्धि लागू हुने स्थितिमा जानु पर्यो। किन लागू हुनु पर्यो भन्नाले 1950को सन्धिको धारा 8मा जुन किसिमको त्योभन्दा अगाडिका सन्धिहरू खारेज भएका छन्, त्यो सन्धि खारेज भएको अवस्थामा नेपालले पूर्व टिस्टादेखि काँक्रासम्मको एरिया छ, उत्तर पञ्चेन लामा बसेको अहिले पञ्चेन गुम्बा छ, पञ्चेन गुम्बादेखि गङ्गा गण्डकसम्मको जुन सम्झौता जुन एरिया छ त्यो एरिया नेपालको हुनुपर्छ। र अहिले जुन किसिमले भारतले जुन किसिमका हाम्रा सीमाहरू मिचिरहेको छ, ती सीमा मिचिएका सीमाहरूलाई, ती सीमा मिचिएका छन्, ती सीमाहरूलाई अहिले 850वटा स्तम्भहरू राख्नुपर्नेमा अहिले जम्मा 400वटा स्तम्भमा पनि 1800वटा स्तम्भहरू तपाईँको खोलाले बगाएर अथवा हराएर अथवा भारतबाट हाम्रा सीमाहरू मिचिएको अवस्था देखिएको छ। त्यो एउटा नेपाली एउटा गौरवपूर्ण इतिहास बोकेका नेपालीको लागि एकदम ठुलो विडम्बनाको कुरा हो।
फोन गरेको भने
तसर्थ नेपालमा फेरि द्वन्द्वात्मक स्थितिमा धकेलेर नेपाललाई फेरि द्वन्द्वमा धकेल्ने जुन किसिमको पश्चिमा मुलुक र जुन किसिमको इन्डियाको जुन चलखेल छ त्यो तुरुन्त बन्द होस्।
भने।
त्यो यदि बन्द हुँदैन भने फेरि विप्लव, नेकपा विप्लवलाई फेरि युद्धमा धकेलिकन जनतालाई फेरि दुःख दिने र फेरि नेपाली आमाका सन्तानहरूले फेरि ज्यान गुमाउनु पर्ने अवस्था नआओस्। यो आएको खण्डमा धेरै ठुलो मूल्य चुकाउनु पर्नेछ अहिलेका सत्तासीन, अहिलेका विपक्षी पार्टीहरू र हिजोका र विदेशी दलाल पार्टीहरूले ठुलो मूल्य चुकाउनु पर्नेछ भन्ने मलाई लाग्छ। अर्को कुरा, अब फेरि द्वन्द्वमा देश जान सकिने स्थिति छैन। देश थिलो थिलो भएको अवस्था छ। देश अब फेरि द्वन्द्व धान्न सक्दैन। एक तर्फको साधारण खर्चले आज मारमा परेका नेपालीहरू, आज महँगीले मारमा परेका नेपालीहरू, आज कर्म पिल्सिएका नेपालीहरूलाई फेरि द्वन्द्वमा धकेलिकन फेरि अस्थिरता उत्पन्न हुने काम यो सरकारले पनि नगरोस् र प्रतिबन्धित विप्लव समूहलाई पनि तुरन्त लगाइएको जुन किसिमको प्रतिबन्ध लगाइएको छ त्यो प्रतिबन्ध फुकुवा गरी वार्ताको माध्यमद्वारा तुरन्त यथाशीघ्र अवस्थामा नेपाली राजनीतिक फेरि नयाँ किसिमको द्वन्द्वमा फर्किने स्थिति भयो भने नेपाली जनता कोही पनि फेरि अहिलेका भ्रष्टाचारमा लिप्त रहेका नेताहरूलाई बाहेक कसैले पनि छोड्ने छैनन् भन्ने म हजुरहरू समक्ष म भन्न चाहन्छु। अर्को कुरा, नेपालका राष्ट्रिय राजनीतिका जुन नेसनल फिगरहरू भनिएकाहरू के साँच्चीकै नेपालका लागि राजनीति गरेका हुन् कि विदेशीको लागि राजनीति गरेका हुन्, यो पनि एउटा प्रश्न होस् भन्ने म चाहँदै मेरा केही शब्दहरू मैले आज तितो लागेर फेरि 5 दिन नेपाल बन्द र राजपालले पनि, राजपा लगायत अन्य मधेस दलीय मधेस स्तरीय पार्टीहरूले पनि फेरि द्वन्द्वात्मक स्थितिमा नेपाललाई लिन खोजेको यो वस्तुस्थितिमा मैले यो केही कुराहरू राखेको छु। यसलाई सम्पूर्ण फेसबुक हेर्ने अथवा सरकारमा रहेका मान्छेहरूले पनि चिन्तन मनन गरिदिनु होला भन्ने भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।